महिलालाई बढी चाहिन्छ नि, महिला त्यही भएर पहिला जान्छ भन्ने कुरा गर्छ। यो कुरा पनि होइन, तर हुन चाहिँ हो। तर किनकि महिलालाई नै बढी चाहिएर त महिलाहरू जसरी बिग्रेर हिँडेको छ त अहिले नेपालमा त्यति धेरै घटनाहरू घटेको छ।
अँ, अँ,
त्यही भएर त आफ्नो श्रीमतीलाई के हो कसो भने आफ्नो खुसीले पनि हेर्नुपर्छ क्या श्रीमानहरूले चाहिँ।
हजुर।
ए मेरो श्रीमती यो भने कतिपय पुरुष पनि त्यस्तो छ नि त, महिला मात्रै चाहिन्छ जस्तो।
अँ, हजुर, हजुर।
किनकि म दुवैलाई गलत देखाउँछु, किनकि यो केसमा चाहिँ सरासर हाम्रो बहिनीको नै गलत छ होइन। राहुललाई चाहिँ म राम्रोसँग चिन्छु होइन, उहाँलाई चाहिँ किनकि मेरो त एउटा रेस्टुरेन्ट छ, दोहोरी साँझ छ होइन, त्यो दोहोरीमा उहाँ आउनुहुन्थ्यो पहिला पहिला होइन।
हजुर। उम्,
त्यसलाई चाहिँ त्यो अब हाम्रो यो नेपाली एउटा कन्सर्टमा पनि यो भन्न पनि नमिल्ने, यो लाजै मर्ने कुरा, प्रायः चाहिँ छोरा मान्छेलाई भन्दा पनि प्रायः छोरी मान्छेलाई बढी चाहिन्छ यो अनुसारमा भन्छ नि।
अँ,
त्यो चाहिँ एकदम मलाई चाहिँ अहिले चाहिँ पक्का लाग्छ कि बहिनीले गल्ती त गर्नु भइसक्यो होइन। अब त्यसमा चाहिँ अब भाइले अब जुन अब हाम्रो भाइ हुनुहुन्छ गुरुङ भाइ, उहाँले चाहिँ अब श्रीमती हो मेरो माया लाग्छ भनेर अझ पनि कति कुराहरू गर्नुभएको छ नि उहाँले चाहिँ। जस्तो जे भए पनि उहाँहरूको माया प्रीति त्यस्तो छुट्दाखेरि मलाई पनि धेरै दुःख लाग्यो होइन। त्यसरी मायाहरू गर्दाखेरि आफ्नो श्रीमानलाई त्यति माया गर्दा गर्दा पनि उहाँ चाहिँ त्यसरी अरूसँग अन्य पुरुषसँग गएर होटेलमा बस्ने, यो चाहिँ उहाँको एकदम गलत हो बहिनीको चाहिँ। उनीहरू दुइटाको मन मिलेर अझ पनि गर्छ भने त राम्रै हो होइन।
अँ,
अब मनै मिल्दैन, अब त्यो मनमा त कुनै हालतमा पनि मिल्दैन क्या। सँगै बसे पनि कि त्यो भाइले राहुल भाइले कि बाउ आमा आफ्नो दाजुभाइ नै छोड्नु पऱ्यो होइन, आफ्नो फ्यामिलीलाई नै उसले धिक्कार गर्नु पऱ्यो कि उ गर्नु पऱ्यो, उसलाई लगेर राख्नुलाई।
अँ,
छोरी मान्छे हो, त्यत्रो बच्चाको आमा, उसलाई पनि थाहा हुन्छ होइन कसको केटा कस्तो हो के भने। पहिला चाहिँ उनीहरू लभ गर्ने दुनियाँ गर्ने हिँड्ने, अहिले चाहिँ बेच्न लगाएको भनेर एउटा आरोप व्यक्ति पनि होला त्यो होइन। किनकि उहाँको हुलुवाई हेर्दाखेरि, उहाँको कपडा स्टाइल हेर्दाखेरि उहाँ एउटा ट्यापे जस्तै हेर्दा पनि एउटा दलाली जस्तो देखिन्छ अनुहार हेर्दा पनि होइन। एउटा लाज लाग्नुपर्ने हो त्यो बहिनीलाई चाहिँ कि एउटा बच्चा, एउटा कलिलो बच्चा 2 वर्षको बच्चा ल्याएर त्यसरी छोडेर अरू पुरुषसँग गएर बस्नु भनेको उहाँलाई जतिको पाप त कसैलाई पनि लाग्दैन कि। यो सम्बन्ध भनेको चाहिँ कस्तो भने कतिपय आफ्नो श्रीमानले पनि प्यास मेटाउन सकेको हुँदैन है, किनकि छोरी मान्छेलाई बढी चाहिने भनेको यो कुराहरूमा हो।
उम्, उम्, उम्,
इन्ट्रेस्टी भनेको चाहिँ छोरा मान्छेले बुझेको हुँदैन यो कुराहरू चाहिँ, आफ्नो श्रीमतीलाई कस्तो भाग भइरहेछ, कुन तरिकाको भइरहेछ भनेर कसैले पनि बुझ्दैन। किनकि अफकोर्स त्यो चाहिन्छ, त्यो सबैलाई चाहिन्छ। त्यो चाहियो भन्दैमा जो पायो त्योसँग त्यो राम्रो रिलेसन राख्नु पनि जायज होइन नि त त्यो त होइन।
उम्,
कतिपय पुरुषहरू पनि आफ्नो श्रीमती बाहेक अरू पुरुष महिलाहरू लिएर होटेलमा बसेको पनि हामीले देखेको छ।
अँ,
कतिपय महिलाहरूको पनि आफ्नो समस्या होला। यो घटनामा चाहिँ सरासर बहिनीको गलत छ होइन, बहिनीले एकदम ठुलो गलत गरेको।
अँ,
यति सानो चिटी त नानीलाई यसरी खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा आमाले छोडेर जान्थ्यो, बच्चाको मनमा कति ऊ भयो होला, उसलाई फिट भयो होला के। भन्दा बढी सेक्स भन्छ हाम्रो यो अहिले हाम्रो नेपाली कल्चरमा चाहिँ, त्यो चाहिँ सबभन्दा चाहिँ हाम्रो महिलाहरूलाई चाहिने कुरा हो है, चाहिने हो।
उम्, हजुर। उम्,
त्यही भएर त नत्र भए श्रीमानलाई छोड्ने, श्रीमान पनि त्यस्तै खालको हुन्छ, श्रीमती पनि त्यही खालको हुन्छ। डिभोर्स त उहाँहरूले दिनैपर्छ अफकोर्स, किनकि डिभोर्स नदिएर हुँदैन। किनकि उहाँको इज्जतमा त एउटा दाग लागिसक्यो नि त, कसरी उहाँहरूले अब एक्सेप्ट गरेर घरमा ल्याउने तरिका पनि छैन, कुनै पनि छैन। अझ पनि उनीहरूको श्रीमान श्रीमतीको माया चाहिँ अझ पनि छ क्या त्यहाँ। कोही कोही महिलाहरू चाहिँ त्यस्तै नै हुन्छ कि प्रायः चाहिँ फेसबुकको यो अनलाइनको कुराहरू पनि भयो प्रायः होइन, इन्टरनेटको कुराहरू पनि धेरै बाहिर निस्किसक्यो।
अँ।
त्यही भएर यो महिलाहरू चाहिँ कति कुराहरूमा चाहिँ गलत चाहिँ किन देखाउँछ भने कि आफूले दिने कमजोरी कुराहरू अर्का नै पुरुषलाई दिएपछि केटाले त्यतिको पनि फाइदा उठाउँछ। किनकि हामी सचेत छौँ भने कुनै पुरुषले पनि हाम्रो इज्जतमाथि कसैले दाग पनि लाउँदैन है।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई गुराँस अनलाइन टिभी र नयाँ खबरमा हार्दिक स्वागत छ। र पछिल्लो समय सामाजिक सञ्जालमा एउटा श्रीमान पैसा कमाउनको लागि लाहुर जान्छन् र आफ्नै श्रीमती 4 वर्षको छोरीलाई छोडेर नारायण यादवसँग चाहिँ काठमाडौँमा एक महिनासम्म होटलमा बसिरहेको अवस्थामा उसका श्रीमान र उसको परिवारले समातिसकिसके पछाडि यो विषय अहिले चर्चाको विषयमा आएको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। सोसियल वर्कर, सामाजिक अभियन्ता भन्न रुचाउँछु म उहाँलाई, शर्मिला वाइबा। शर्मिलाजीलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते सबैजनालाई।
तपाईँले यो विषयलाई कसरी निहाल्नु भएको छ ताकि राहुल गुरुङ र उहाँको श्रीमती स्मिता तामाङ बिच एउटा जुन प्रेम सम्बन्ध भएर सानै उमेरमा विवाह भएको थियो र अहिले पछिल्लो समयमा एक महिना भन्दा बढी चाहिँ नारायण यादवसँग चाहिँ काठमाडौँमा होटेलमा चाहिँ रङ्गेहात उहाँ पक्राउ परिसके पछाडि उहाँहरूसँगै मिडियामा आएर अहिले रुने कराउने खालका विभिन्न गतिविधिहरू भइरहेका छन्। यो विषयलाई कसरी निहाल्नु भएको छ?
अब बहिनीले गल्ती त गर्नु भइसक्यो होइन। अब त्यसमा चाहिँ अब भाइले अब जुन अब हाम्रो भाइ हुनुहुन्छ गुरुङ भाइ, उहाँले चाहिँ अब श्रीमती हो मेरो माया लाग्छ भनेर अझ पनि कति कुराहरू गर्नुभएको छ नि उहाँले चाहिँ। जस्तो जे भए पनि उहाँहरूको माया प्रीति त्यस्तो छुट्दाखेरि मलाई पनि धेरै दुःख लाग्यो होइन। त्यसरी मायाहरू गर्दाखेरि आफ्नो श्रीमानलाई त्यति माया गर्दा गर्दा पनि उहाँ चाहिँ त्यसरी अरूसँग अन्य पुरुषसँग गएर होटेलमा बस्ने, यो चाहिँ उहाँको एकदम गलत हो बहिनीको चाहिँ, जहाँसम्म चाहिँ है मैले बुझेको चाहिँ। किनकि बहिनीले अहिले चाहिँ अब म डिभोर्स दिन्छु यहाँ त्यहाँ भन्ने कुराहरू पनि गर्दै हुनुहुन्छ। डिभोर्स त उहाँहरूले दिनैपर्छ अफकोर्स, किनकि डिभोर्स नदिएर हुँदैन।
किनकि उहाँको इज्जतमा त एउटा दाग लागिसक्यो नि त, कसरी उहाँले अब एक्सेप्ट गरेर घरमा ल्याउने तरिका पनि छैन, कुनै पनि थिएन। अझ पनि उनीहरूको श्रीमान श्रीमतीको माया चाहिँ अझ पनि छ क्या त्यहाँ, अझ पनि छ।
माया छ उहाँहरू श्रीमान श्रीमती बिच एकदमै गाढा माया छ, हामीले भिडियो मार्फत पनि देख्न सक्छौँ। तर माया त हो सबैभन्दा ठुलो कुरा जस्तो हामीलाई लाग्छ। उहाँहरू मिल्नुपर्छ, उहाँहरू अब एक हुनुपर्छ भन्ने खालका कमेन्टहरू पनि हाम्रो दर्शक साथीहरूले गर्नुभएको छ।
एक हुन त अब कसरी अब हुने, अब भाइ त्यत्रो दुःख दिएर श्रीमतीले दुःख दिएर त्यसरी अरू श्रीमान अरू केटासँग बसेर त्यसरी हिँड्नेलाई कसरी अब एक हुनुपर्छ भन्ने त्यो हुँदैन है। अब त्यो चाहिँ किनकि त्यो चाहिँ हाम्रो समाजले पनि दिने, यो समाजमै हामी बाँच्नु छ भने त्यो हुँदैन। त्यो कुरा चाहिँ भाइले गर्नु पनि हुन्न होला सायद, किनकि बहिनीले अब गर्छु भनेर पनि हुन्न, किनकि त्यस्तो महिलालाई घरमा कसरी ल्याउने, त्यही भन्छु म चाहिँ।
भनौँ न तपाईँको भनौँ न राहुल गुरुङजी उहाँहरूको सबै कुराहरू मिडियामा आइसकेका छन् र स्मिता लामाको कुराहरू पनि मिडियामा आइसकेका छन् र पछिल्लो समय नारायण यादव ताकि जोसँग चाहिँ उहाँ एक महिनासम्म काठमाडौँको होटलमा बस्नु भएको थियो, उहाँले चाहिँ बेच्न लग्ने तयारी गरेको भन्ने खालका कुराहरू पनि आइरहेछन् नि।
त्यो त यस्तो हो नि, त्यत्रो छोरी मान्छे हो, त्यत्रो बच्चाको आमा, उसलाई पनि थाहा हुन्छ होइन कसको केटा कस्तो हो के भने। पहिला चाहिँ उनीहरू लभ गर्ने, दुनियाँ गर्ने, हिँड्ने, अहिले चाहिँ बेच्न लगाएको भनेर एउटा आरोप व्यक्ति पनि होला त्यो होइन। किनकि उहाँको हुलुवाई हेर्दाखेरि, उहाँको कपडा स्टाइल हेर्दाखेरि उहाँ एउटा ट्यापे जस्तै हेर्दा पनि एउटा दलाली जस्तो देखिन्छ अनुहार हेर्दा पनि होइन। त्यही भएर त्यस्तो होला। किनकि मेरो वास्तविक कुरा भन्नुपर्दा उहाँहरूको सम्बन्ध के हो कसो हो त्यो त हामीलाई राम्रोसँग थाहा छैन। जब भाइले अब मिडियामा आएर मेरो बुढी हरायो भनेर खोजेपछि पो हामीले थाहा पायो होइन। त्यो कुरालाई चाहिँ भाइले चाहिँ अब निर्णय के गर्नुहुन्छ, त्यस्तो श्रीमतीलाई घरमा चाहिँ नल्याओस् भन्ने मेरो खुसी कुरा हो। त्यो
भनेपछि उहाँले डिभोर्स दिनैपर्छ।
100% डिभोर्स उहाँले नदिएर हुन्छ भनेर कि दिनै पऱ्यो नि। उहाँले गर्दाखेरि धेरै महिलाहरूलाई पनि इफेक्ट परेको कुरा हो। धेरै महिलाहरूको इज्जतमा पनि अहिले धेरै कुराहरू देश विदेशमा बस्नेहरूले पनि ओहो मेरो श्रीमती यस्तो गरेर हिँडेको कि न मेरो घरमा यस्तो छ कि न के हो भन्ने धेरैको मनमा एकदम एउटा आक्रोश भइरहेको छ नि त अहिले त। जे भएर उहाँ एउटा महिलाले गर्दाखेरि धेरै पुरुषलाई पनि नराम्रो सोच्ने बाध्य गराइसक्यो एउटा महिलाको माथि चाहिँ होइन। त्यो त एकदम नराम्रो सोच्ने भइसक्यो कि, त्यही भन्नु।
भनौँ न सरसर्ती हेर्दाखेरि एउटा भनौँ न एउटा 25-26 वर्षको श्रीमती, अब श्रीमान हुनुहुन्छ, 28-30 वर्षको श्रीमान हुनुहुन्छ होइन। यो उमेरको श्रीमानले यसरी आफ्नो श्रीमतीलाई छोडेर बाहिर जानु श्रीमानको गल्ती थियो जस्तो लाग्छ कि तपाईँलाई? एउटा श्रीमती चाहिँ भनौँ न
यस्तो हो, हाम्रो नेपालमा के छ त, के छ र, बेरोजगारै छ नि होइन। त्यो पनि एउटा इन्डियन लाहुरे उहाँ त होइन, उहाँको त राम्रै हुन्छ, किनकि सधैँभरि छुट्टीमा आउने जाने क्रम पनि रहेछ उहाँको। मैले उहाँको भिडियो पनि हेरेको थिएँ। त्यही भएर चाहिँ उहाँ त अब जे भयो भने एउटा कमाउनको लागि गएको हो नि त, पैसाको लागि कमाउनको लागि, आफ्नो बालबच्चाको लागि गएको हो नि त कमाउनलाई। त्यस्तो भयो भन्दामा किन श्रीमतीलाई जति पनि च्यापेर घरमा चाहिँ कसले पालिदिने त श्रीमतीलाई? घरको बुवा आमा कसले हेर्ने, छोराछोरी कसले हेर्ने? त्यत्रो नानी छ, त्यत्रो ठुलो भइसक्यो छोरी, त्यो चाहिँ कसले हेर्छ त अनि?
शर्मिलाजी, तपाईँ पनि एउटा महिला हुनुहुन्छ, भनौँ न एउटा त्यस्तो के पीडा भयो होला जस्तो हामीलाई पनि महसुस हुन्छ। एउटा श्रीमान भनौँ न लाहुरमा एउटा इन्डियन लाहुरे हुनुहुन्छ, लाहुरमा भएको समयमा आफ्नो श्रीमती आफ्नो 2 वर्षको सानी कलिलो बच्चालाई छोडेर परपुरुषसँग सँगै जिउने मर्ने कसम सहित काठमाडौँको होटलमा रङ्गेहात पक्राउ पर्छन्। के कारणले गर्दाखेरि भनौँ न महिलाहरू, विवाहित महिलाहरूले, केही विवाहित महिलाहरूले परपुरुषसँग जान रुचाउँछन् आफ्नो श्रीमान बाहिर भएको बेलामा?
यस्तो हो, महिलाहरू चाहिँ कस्तो हुन्छ भने मैले सबै धेरै देखेको, सबै महिला त एउटै हुँदैन होइन।
हजुर।
कोही कोही महिलाहरू चाहिँ त्यस्तै नै हुन्छ कि प्रायः चाहिँ फेसबुकको यो अनलाइनको कुराहरू पनि भयो प्रायः होइन, इन्टरनेटको कुराहरू पनि धेरै बाहिर निस्किसक्यो। त्यही भएर यो महिलाहरू चाहिँ कति कुराहरूमा चाहिँ गलत चाहिँ किन देखाउँछ भने कि आफूले दिने कमजोरी कुराहरू अर्का नै पुरुषलाई दिएपछि केटाले त्यतिको पनि फाइदा उठाउँछ। किनकि हामी सचेत छौँ भने कुनै पुरुषले पनि हाम्रो इज्जतमाथि कसैले दाग पनि लाउँदैन है। त्यही भएर उसलाई एउटा लाज लाग्नुपर्ने हो त्यो बहिनीलाई चाहिँ, कि एउटा बच्चा, एउटा कलिलो बच्चा, 2 वर्षको बच्चा ल्याएर त्यसरी छोडेर अरू पुरुषसँग गएर बस्नु भनेको उहाँलाई जतिको पाप त कसैलाई पनि लाग्दैन कि। किनकि उहाँ भनेको एउटा महिला हो नि त, महिलाको ठाउँमा उहाँ बस्नु भने अहिले पनि उहाँले कस्तो कुराहरू गर्दै हुनुहुन्छ, डिभोर्स दिने हो मलाई, तँसँग म पहिला पनि खुसी थिएन, अहिले पनि खुसी थिएन, त्यस्तो हो भने त्यो चाहिँ किन त्यसरी अर्काको त्यत्रो छोरालाई धोका दिएर त्यसरी हिँड्नु पनि कारण छैन नि त उसलाई। यदि सिधै डिभोर्स मागेको भए पनि हुन्थ्यो, यत्रो बेइज्जत भएर, यत्रो सामाजिक सञ्जालमा यत्रो ठुलो बेइज्जत भएर चाहिँ किन ऊ हिँड्नुपर्ने भन्ने कुरा हो कि मेरो चाहिँ। म तँसँग बस्ने अवस्था पनि छैन, मलाई तँसँग डिभोर्स चाहिएको भनेर उसले बोलेको कुराहरू छ नि, एकैछिनमा नाटक पनि गरिदिने, एकैछिनमा यस्तो यस्तो पनि भन्ने कुराहरू गरेको छ कि बहिनीले चाहिँ, त्यो चाहिँ मलाई चित्त नबुझेको हो होइन।
तपाईँको हजुर। शर्मिलाजी, तपाईँको भनौँ न राहुल गुरुङ हुनुहुन्छ, स्मिता तामाङ हुनुहुन्छ, उहाँहरू पहिला श्रीमान श्रीमती हुनुहुन्थ्यो, उहाँहरूसँग तपाईँको पर्सनल चिनजान केही छ?
यस्तो हो र के अरे राहुललाई चाहिँ म राम्रोसँग चिन्छु होइन, उहाँलाई चाहिँ किनकि मेरो त एउटा रेस्टुरेन्ट छ, दोहोरी साँझ छ होइन, त्यो दोहोरीमा उहाँ आउनुहुन्थ्यो पहिला पहिला होइन।
हजुर।
अब हामीले रेस्टुरेन्टमा मैले कहीँ भेटेको हो उहाँलाई चाहिँ होइन, राम्रो मान्छे हुनुहुन्छ उहाँ चाहिँ होइन, एकदम राम्रो व्यक्तिको हुनुहुन्छ, राम्रो घर फ्यामिली पनि एकदम राम्रो केटा हो उहाँ चाहिँ होइन। मेरो धेरै साथीहरूले चिन्छ उहाँलाई, धेरैले चिन्नुहुन्छ, किनभने इन्डियन लाउरे भनेपछि हाम्रो प्रायः मेरो चाहिँ लमजुङतिर पनि मेरो साथीहरू प्रायः धेरैजना छन्, त्यहीँ मार्फतबाट पनि हामीले धेरै चिनिन्छ उसलाई चाहिँ चिनिन्छ। गलत केटा होइन, यसमा गलत चाहिँ केटी मान्छे नै हो, म त त्यो भन्न चाहन्छु।
भनेपछि भनौँ न अलिकति भास्ट कुरा के शर्मिलाजी, के कारणले गर्दाखेरि चाहिँ श्रीमान टाढा भएकै कारणले गर्दाखेरि श्रीमतीले त्यो विकल्प रोज्नु परेको हो या के लाग्छ?
होइन होइन, श्रीमानले केही नगर्दै भए पनि एउटा कुरा राम्रोसँग फोन हुने कन्ट्याक्टमा उसले भनिरहेको छ नि त, मेरो स्वास्नीलाई मैले जे पर्दा पनि मैले हेल्प गरिरहेको छु, म यति माया गर्छु मेरो बुढीलाई, त्यत्रो रङ्गिन हात होटेलमा भेट्दा पनि उसले एक थप्पड पनि हानेन के। त्यो पुरुषलाई म एकदम महान भन्छु के, महिलाको लागि होइन, महिलाले त्यत्रो गल्ती गरिरहेको छ, श्रीमान त्यसरी होटेलमा गएर रङ्गिन हात पक्रिँदाखेरि पनि श्रीमतीलाई एक थप्पड पनि हानेन। उसले तिमीले मेरो छोराछोरी भेट्न सक्छौ, तिमी आऊ दुई तिन दिन बस जाऊ पनि भनेको छ कि। यतिसम्मको पुरुष त मैले यो नेपालमा सायद कमै देखेको छु, राहुल बाहेक होइन, धेरै कम देखेको छु।
हजुर।
तर यो एकदम गलत हो, यो बहिनीले एकदम गलत गरेको, यो बहिनीले चाहिँ के अरे के कारबाही हुनुपर्छ, यो बहिनीलाई चाहिँ जसरी हुन्छ यो बहिनीलाई चाहिँ डिभोर्स गर्नैपर्छ। यसरी लाइफमा अर्काको लाइफ ढमाडोल बनेर उसले गर्दाखेरि धेरै धेरै पुरुषहरूको जिन्दगी ढमाडोल भएको छ अहिले। धेरैले हेरेको छ टिकटकमा त्यही भिडियो, मिडियामा त्यही भिडियो, दुनियाँले त्यो भिडियो देख्दाखेरि मान्छेहरूको मनमा धेरै नराम्रो सोचेको छ क्या।
हजुर। शर्मिलाजी, भनौँ न यो त एउटा अहिले भर्खर देखिएको एउटा घटना भयो होइन, यस्तै यस्तै थुप्रै घटनाहरू हाम्रो समाजमा अझै पनि छन् होइन। यो विकृति, यो एक हिसाबको विकृति पनि हो भनौँ न, एउटा बिहे नगरेको एउटा युवाले होइन एउटा विवाहित श्रीमती नै किन रोज्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, अब भाइले त्यत्रो पैसा कमाएर पठाउँथ्यो होला, अहिले त्यही त हो नि, अहिले बिहे नगरेको केटीहरूले चाहिँ, बिहे गरेको केटीहरू चाहिँ अहिले भर्खरको केटाहरू हेर्ने कारण यही हो, किनकि अहिले काठमाडौँमा धेरै विकृति फैलिरहेको छ, लाउरेको श्रीमतीहरू हेर्ने, पैसावाला केटीहरू हेर्ने, अनि उनीहरूसँग हिँड्ने खाने गर्ने, अहिले यो काठमाडौँमा एउटा फेसनै भइरहेको छ। यो चाहिँ बन्द गर्नै पर्छ होइन, यो चाहिँ यस्तो गर्नु हुँदैन, किनकि यसो सोच्नुपर्छ। कतिपयकोहरूले चाहिँ आफ्नो दिदीबहिनीको नाता जोडेर पनि कतिले रिलेसनमा बसिरहेको छ, त्यो एकदम गलत हो होइन, त्यो चाहिँ गर्न नहुने थियो। धेरै नेपालमा यो विकृति फैलाएको अहिले धेरैजना छन् हुनुहुन्छ कि त्यस्तै खालको पुरुषहरू पनि आफूभन्दा धेरै एजेडको दिदीहरूलाई लभ गर्ने, बिहे गर्ने, हिँड्ने, एउटा केही भएछ भने पनि राम्रोसँग ऊ नगर्ने, उसैको छोरीसँग पनि बलात्कार गरेर कतिजना पत्रकारहरू पनि फसिरहेको छ अहिले। अहिले आमासँग पनि सम्बन्ध राख्ने, छोरीसँग पनि सम्बन्ध राख्ने, एकदम यो विकृतिहरू चाहिँ एकदम फैलिएको छ। यो चाहिँ महिलाकै कमजोरी जस्तो लाग्छ मलाई चाहिँ, पुरुषको भन्दा पनि महिलाकै कमजोरी। त्यो अरूभन्दा पनि त्यो बच्चा, त्यो सानो बच्चा त्यो रोएर बस्दाखेरि अलिकति मन पक्लेन त्यो बहिनीको, अलिकति मन पक्लेन त्यो बहिनीको, त्यसरी त्यसरी त्यो श्रीमान त्यसरी कोही छोरा मान्छे त्यसरी हिँड्छ?
भनौँ न यसरी जति पनि लाहुरमा हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू, जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, आफ्ना साना बालबच्चा हुर्काउँदै बस्नुभएको छ होइन, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँ हाम्रो कार्यक्रम मार्फत?
हजुर, यस्तो हो, अब सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भनेको आफ्नो श्रीमती आफूले विश्वास गर्ने हो होइन। सबैले सबै एउटा महिला एउटै महिला हुँदैन, सबैजना एउटै हुँदैन। एउटा महिलाले गरे भन्दामा आफ्नो श्रीमतीहरूलाई विश्वासै नगर्ने कुरा पनि हुँदैन होइन, सबैजना त्यस्तो हुँदैन। र यस्तो महिलाहरूले गर्दाखेरि हामी जस्तो महिलाहरूलाई अरू अन्य महिलाहरूलाई इफेक्ट पर्छ भने यस्तो महिलाहरूलाई चाहिँ हामीले समाजबाट धिक्कार पनि गर्नुपर्छ होइन, हामीले समाजमा राख्नु पनि हुँदैन यस्तो महिलाहरूलाई चाहिँ। म चाहिँ त्यही भन्न चाहन्छु। धेरैजना सोधे बिदाई हुन्छ। आज पनि मलाई एकजनाले फोन गरेर त्यो भिडियो पठाउँदैन मलाई एकदम नराम्रो लागेको थियो कि, किनकि एकदम ऊ लागेको थियो कि तिमीले पनि त्यस्तो गर्ला नि है, अब तिमी त झन् बिहे नगरेको केटी होइन, तिमीलाई पनि यस्तो होला नि, तिमीले भोलि गएर यस्तै गर्ला नि, तिम्रो पनि होला नि भन्दै मलाई एकदम मन दुख्यो कि मेरो त्यो कुरामा चाहिँ।
हजुर।
किनकि म चाहिँ एउटा बिहे नगरेको केटी भए पनि मैले चाहिँ अरूको बच्चा ल्याएर, एउटा सानो बच्चाहरू ल्याएर पालेको छु, हुर्काएको छु होइन। कसैले मेरो माथि पनि त्यसरी औँलो उठाउँदाखेरि मलाई एकदम दुःख लागेको हो कि, त्यो कुरामा चाहिँ मलाई एकदमै चित्त दुखेको हो होइन। त्यही भएर चाहिँ सबैजनाले चाहिँ एकै नासको चाहिँ कसैले पनि गर्दैन नि त। महिला भनेको कोही कोही कुन प्रकारको हुन्छ, कुन कुन खालको हुन्छ, त्यो सोच्नुपर्छ क्या सबैजनाले चाहिँ।
भनौँ हामी कार्यक्रमको अन्त अन्तमा छौँ शर्मिलाजी। अब यो यस्तो खालको विकृतिहरू हाम्रो समाजमा देखिरहेका छौँ होइन, भनेपछि अब हाम्रो राहुल गुरुङ र स्मिता तामाङ चाहिँ सँगै हुनु हुँदैन भन्ने चाहिँ तपाईँको धारणा
मेरो एकदम चाहना हो, किनकि यसरी सँगै बसेर कुन आधारले बस्ने, आधारले भन्दा पनि कुन इज्जतले बस्ने, मन सफा भएर यसरी एक एक महिनासम्म अरू पुरुषसँग गएर बस्छ भने त्यो महिला आफ्नो घरमा ल्याउँदा त्यो समाजले के भन्छ?
होइन? मन त सफा छ नि त, मन ठुलो कुरा हो।
किनकि गुरुङहरूको आफ्नै कल्चर हुन्छ होइन, आफ्नै तरिकाको फ्यामिली हुन्छ। अब त्यो बच्चाले कति पीडा भोगेको छ अहिले, सबभन्दा ठुलो कुरा भनेको त्यो नानीले भोगेको छ पीडा के।
कति बोकेको छ, त्यो बच्चाको के गल्ती छ? म पनि एउटा आमा बुवा नभएको केटी नै हो, मलाई थाहा हुन्छ कि आमा बुवाको पीडा कति हुन्छ र कति माया लाग्छ आफ्नो बाउ आमाको होइन, त्यो मलाई पनि थाहा छ कि त्यो बच्चा सानो 2 वर्षको कलिलो नानीले त्यसरी रोएर बस्दाखेरि अलिकति नै मन पक्लेन त्यो मान्छेको।
शर्मिलाजी, तपाईँ हाम्रो मिडिया मार्फत स्मिता तामाङ र राहुल गुरुङलाई के मेसेज दिन चाहनुहुन्छ?
अब यस्तो हो, तपाईँहरू अब सँगै नबस्दै राम्रो होइन, किन यत्रो गल्ती त उहाँले गर्नु भइसक्यो होइन। बालबच्चा उसले भेट्नु दिन्छु भनेर राहुलले पनि भन्दै हुनुहुन्छ अनि भेटिदिन्छु, तिमी आऊ 2-4 दिन आऊ घरमा आएर बस र बच्चालाई भेट भनेर अझ पनि उसले यति राम्रो कुरा गर्छ। उसलाई त अझै पनि माया छैन कि आफ्नो श्रीमानले मलाई यति धेरै गरेको छ, मलाई माफ दिनु, म यस्तो गर्छु उस्तो गर्छु भन्ने कुराहरू गर्नुहुन्छ। उहाँलाई चाहिँ बिल्कुलै त्यो कहिले पनि उहाँसँगै चाहिँ नहोस् कि। राहुलले त्यो जस्तो केटी धेरै पाउँछ, धेरैजना पाउँछ, धेरै राम्रो व्यक्ति हुनुहुन्छ उहाँ भनेको चाहिँ। किनकि पुरुष भए पनि त्यत्तिको पुरुष चाहिँ मैले अहिलेसम्म देखेको छैन। हामीहरू नि कति मायामा कति तर्पिन्छ, हामीलाई यसरी माया गर्थ्यो कति हुन्छ भने उहाँ त यत्रो व्यक्ति कि होइन, उहाँले यति सानो उमेरमा बिहे गरे पनि अझ पनि उसको श्रीमतीलाई अझ पनि माया गर्दै हुनुहुन्छ कि। हामी त यति तर्पिन्छ, अझ त्यो माया हामीलाई पनि पाए हुन्थ्यो कस्तो हुन्थ्यो होला भनी अझ पनि हामीलाई त्यो कति उहरू छ क्या। तर उहाँ बहिनी
उहाँहरूले डिभोर्स नै गर्नुपर्छ भन्ने चाहिँ तपाईँको धारणा?
एकदमै, किनकि राहुल बहिनी भाइको पनि इज्जत छ होइन, बहिनीको त अब के इज्जत हुनु, अब एउटा त्यसरी अरू आफ्नो श्रीमान छोडेर अरूसँग हिँड्ने महिलाको के कुरा गर्नु होइन। त्यही भएर चाहिँ राहुलको कुराले चाहिँ मैले डिभोर्स चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनौँ न, स्मिता लामाले पनि हामीले भिडियोहरू हेर्दाखेरि धेरै पछुताएको, धेरै ठुलो गल्ती गरेको जस्तो महसुस गरेको जस्तो पनि देखिन्छ। त्यो हिसाबले पनि उहाँहरू एक हुनुपर्छ भन्ने खालका कुराहरू पनि आयो। तपाईँले भन्नुभयो उहाँहरू एक हुनु हुँदैन भन्ने खालका कुराहरू भयो। अन्तमा
यस्तो हो, उनीहरू दुइटाको मन मिलेर अझ पनि गर्छ भने त राम्रै हो होइन। अब मनै मिल्दैन, अब त्यो मनमा त कुनै हालतमा पनि मिल्दैन क्या। सँगै बसे पनि कि त्यो भाइले, राहुल भाइले कि बाउ आमा आफ्नो दाजुभाइ नै छोड्नु पऱ्यो होइन, आफ्नो फ्यामिलीलाई नै उसले धिक्कार गर्नु पऱ्यो कि उ गर्नु पऱ्यो उसलाई लगेर राख्नुलाई। किनकि फ्यामिलीमा म्यासेज नराम्रो गइसक्यो, सामाजिक सञ्जालमा एकदम ठुलो म्यासेज गइसक्यो, त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ मलाई चाहिँ राम्रो होला जस्तो चाहिँ लाग्दैन है जहाँसम्म चाहिँ।
जाँदा जाँदै एउटा अन्तिम प्रश्न, हामी कार्यक्रमको अन्तमा छौँ शर्मिलाजी, महिलाहरूले किन यसो गर्छन्, आफ्नो श्रीमान छोडेर आफ्नो श्रीमान 2-4 महिना टाढा हुँदाखेरि किन परपुरुष खोजेर महिनौ दिनसम्म होटलमा बस्छन्?
यस्तो हो, कतिपय पुरुषको पनि गल्ती हुन्छ होइन, कतिपय तपाईँहरूले पुरुषको घटना पनि हेर्नु भइरहेको होला, महिलाहरूको घटना पनि हेर्नु भयो होला। कतिपय पुरुषहरू पनि आफ्नो श्रीमती बाहेक अरू महिलाहरू लिएर होटेलमा बसेको पनि हामीले देखेको छ। कतिपय महिलाहरूको पनि आफ्नो समस्या होला। यो घटनामा चाहिँ सरासर बहिनीको गलत छ होइन, बहिनीले एकदम ठुलो गलत गरेको, यति सानो चिटी त नानीलाई यसरी खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा आमाले छोडेर जान्थ्यो, बच्चाको मनमा कति ऊ भयो होला, उसलाई फिट भयो होला के, त्यो सोचेको छैन नि उसले त। कतिपय कुराहरूलाई चाहिँ त्यो मान्छेले त्यो कुरालाई नेगेटिभ सोचिदिन्छ, कतिपय कुराहरू आफ्नो दिल मिल्यो इच्छा मिल्यो जानुहोस् न, तर यसरी घरै छोडेर फ्यामिली छोडेर यसरी हिँड्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ श्रीमानबाट पनि गलत हुनुहुन्छ, श्रीमतीबाट पनि गलत हुनुहुन्छ मेरो विचारमा चाहिँ है। के भन्न
भनौँ न कतिपय साथीहरूले यिनीहरू धेरै चाहिँ भनौँ न एउटा मायामा फसेर चाहिँ यसरी काठमाडौँसम्म भागेर गइन् भन्ने खालका कुराहरू पनि आइरहेछन्। र अर्कोतर्फ भनौँ न एउटा आफ्नो श्रीमान टाढा भइसकेपछि एउटा यौन प्यासको लागि पनि नारायण यादवसँग चाहिँ गएको भन्ने खालका कुराहरू पनि आइरहेछन्।
यस्तो अब म मिडिया मार्फत पनि गर्न चाहन्छु होइन, धेरै केटी साथी पनि छन् मेरो चाहिँ होइन, केटी साथीहरू पनि छन्, धेरैलाई चाहिँ त्यो अब हाम्रो यो नेपाली एउटा कन्सर्टमा पनि यो भन्न पनि नमिल्ने यो लाजै मर्ने कुरा, प्रायः चाहिँ छोरा मान्छेलाई भन्दा पनि प्रायः छोरी मान्छेलाई बढी चाहिन्छ यो एन्सरमा भन्छ नि, त्यो चाहिँ एकदम मलाई चाहिँ अहिले चाहिँ पक्का लाग्छ कि, किनकि यो सम्बन्ध भनेको चाहिँ कस्तो भने कतिपय आफ्नो श्रीमानले पनि प्यास मेटाउन सकेको हुँदैन है, किनकि छोरी मान्छेलाई बढी चाहिने भनेको यो कुराहरूमा हो, इन्ट्रेस्टी भनेको चाहिँ छोरा मान्छेले बुझेको हुँदैन यो कुराहरू चाहिँ, आफ्नो श्रीमतीलाई कस्तो भाग भइरहेछ, कुन तरिकाको भइरहेछ भने कसैले नै बुझ्दैन, किनकि अफकोर्स त्यो चाहिन्छ, त्यो सबैलाई चाहिन्छ, त्यो चाहियो भन्दैमा जो पायो त्योसँग त्यो राम्रो रिलेसन राख्नु पनि जायज होइन नि त त्यो त होइन।
हजुर।
त्यही भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यो सबभन्दा बढी सेक्स भन्छ हाम्रो यो अहिले हाम्रो नेपाली कल्चरमा चाहिँ, त्यो चाहिँ सबभन्दा चाहिँ हाम्रो महिलाहरूलाई चाहिने कुरा हो है, चाहिने हो।
हजुर।
त्यही भएर त नत्र भए श्रीमानलाई छोड्ने, श्रीमान पनि त्यस्तै खालको हुन्छ, श्रीमती पनि त्यही खालको हुन्छ, ठुलो रूपमा हेरिन्छ कि महिलालाई बढी चाहिन्छ अरे महिला त्यही भएर पहिला जान्छ भन्ने कुरा गर्छ। यो कुरा पनि होइन, तर हुन चाहिँ हो, तर किनकि महिलालाई नै बढी चाहिएर त महिलाहरू जसरी बिग्रेर हिँडेको छ त अहिले नेपालमा त्यति धेरै घटनाहरू घटेको छ। त्यही भएर त आफ्नो श्रीमतीलाई के हो कसो भने आफ्नो खुसीले पनि हेर्नुपर्छ क्या श्रीमानहरूले चाहिँ, ए मेरो श्रीमती यो भने।
हजुर।
कतिपय पुरुष पनि त्यस्तो छ नि त, महिला मात्रै चाहिन्छ जस्तो, किनकि म दुवैलाई गलत देखाउँछु, किनकि यो केसमा चाहिँ सरासर हाम्रो बहिनीको नि गलत छ होइन, राहुलको गलत छैन।
हजुर। हजुर, हजुर।
राहुलले धेरै माया गरेको, उहाँ त यति राम्रो हुनुहुन्छ, मान्छेहरू त्यत्तिकै राम्रो, बानीहरू त्यत्तिकै राम्रो, उहाँको बोली वचन यति राम्रो हुनुहुन्छ, कहिले पनि महिलालाई तँ भनेर नबोल्ने मान्छे त्यो होइन।
हजुर।
त्यो मान्छेले आज यसरी धोका पाउँछ भन्दाखेरि हामी आफै नै छक्क परेको छु क्या अहिले। त्यही भन्न चाहन्छु म चाहिँ।
हस् त शर्मिलाजी, यहाँसँग यो विषयमा, यो वार्ताको विषयमा, चर्चाको विषयमा छोटो मिठो कुराकानी गरियो, यहाँले विचार राखिदिनु भयो। समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।